नमस्कार सम्पूर्ण मेरा साथीहरू, आज मैले निकै दिनको प्रयास पछाडि मैले नयाँ पाठ्यक्रममा आधारित कक्षा 4 र 5 को ग्रेडसिट, रिजल्ट र लेजर डेभलप गर्ने सन्दर्भमा मैले एक्सेलमा सानो प्रयास गरेको छु। मैले यहाँ यसलाई संक्षिप्त देखाउँछु। मैले यहाँनिर डेभलप गरेको, कृपया झर्को नमानिकन मैले एपिरियन्स यस्तो बनाएको छु। एपिरियन्समा यहाँनिर यो तीनवटा बटन चाहिँ फर्स्ट टर्म, जुन चाहिँ हामीले इन्टरनल इभ्यालुएसन भनेर लिन्छौँ, र यो तीनवटा बटन चाहिँ सेकेन्ड टर्मको लागि, र यता यो तीनवटा बटन चाहिँ फाइनल टर्मको लागि भनेर बनाएको छु। र मैले सजिलो यहाँनिर स्कुल नेमभित्र आफ्नो स्कुलको नाम राख्न सकिनेछ, यही अनुसार उता चेन्ज हुँदै जानेछ। अनि लोकल लेभल यहाँ जुन राखेको छ यिनीहरू टाइप गर्न सकिनेछ। अनि यिनीहरू टाइप गरिसकेपछि यहाँनिर चेन्ज गर्न सकिनेछ यसरी, र यसको आधारमा उता बन्दै जानेछ एकाडेमिक। अनि यहाँनिर लोगो राखिएको छ। मैले यहाँनिर तपाईहरुलाई बटमबाट मैले लान्छु। यहाँ फर्स्ट भित्र फर्स्ट इन्ट्रीमा यहाँनिर स्टुडेन्ट्सको नाम हाल्नुपर्नेछ, रोल नम्बर अनि डेट अफ बर्थ, अनि प्रत्येक सब्जेक्टहरू यहाँ राखिएको छ। एटेन्डेन्सलाई 2, प्रोजेक्ट वर्कलाई 18 र इन्टरनललाई 5 गरेर प्रत्येकलाई त्यसरी गरिएको छ। यो कक्षा 4 को लागि प्रयोजित हो। र माथि मैले होम ट्याब राखेँ र त्यसपछि फर्स्टको यो रिजल्ट हो, यो तपाईहरुले देख्दै हुनुहुन्छ। यो हामीले प्रिन्ट गरेर टाँस्ने राख्ने यो रिजल्ट हो, कुन विद्यार्थीले कुन कुन ग्रेड ल्यायो भन्ने कुरा। र त्यसरी नै यहाँनिर फर्स्टको ग्रेड सिट विद्यार्थीलाई दिनु पर्यो। ग्रेड सिट दिने क्रममा चाहिँ यहाँनिर अलिकति जुम सानो गरेँ। यहाँनिर मैले अरूतिर एडिट नहुने गरी बनाएको छु। मैले यहाँनिर रोल नम्बर हाल्ने बित्तिकै यहाँनिर चेन्ज हुने चाहिँ बनाएको छु। अहिले यहाँनिर अनिल एलिना बराइलीको रोल नम्बर 3 हान्दाखेरि एलिना राईको आउने गरी बनाएको छु। र फेरि सेकेन्ड इन्ट्रीमा पनि एवं रूपले यो सेकेन्ड टर्म एक्जामिनेसनमा, किनभने अब अहिले भनेको न्यू करिकुलमले त्यस्तै गाइड गर्छ, यो सेकेन्ड टर्मको रिजल्ट हो यो। र त्यसरी नै यो सेकेन्ड टर्मको ग्रेड सिटहरू हो यो। अनि यहाँ प्रिन्ट गर्न सकिने गरीको व्यवस्था गरिएको छ। जस्तै यो ग्रेड सिटलाई मैले योभन्दा बाहेक प्रिन्ट नहुने गरी मैले व्यवस्थापन गरेको छु। यहाँनिर रोल नम्बर मानौँ 2 राखियो, त्यही अनुसार चेन्ज हुनेछ। हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि सुरुमा फर्स्ट टर्मको फर्स्ट इन्ट्रीमा, फर्स्ट टर्मको हामीले फर्स्ट इन्ट्रीमा जे राख्छौँ, फर्स्ट इन्ट्रीमा हामीले जे राखेका हुन्छौँ त्यो नै नाम र डेट अफ बर्थ चाहिँ सर्दै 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 यो प्रिन्ट यसरी नै एकुरेट आउने गरीको व्यवस्थापन गरेको छ। त्यो चाहिँ क्रमशः सर्दै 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 जानेछ। अनि यो थ्योरीको इन्ट्री जुन चाहिँ हामीले फाइनलचोटि परीक्षा लिन्छौँ त्यो 50 पूर्णाङ्कको हो, 4 र 5 मा। यहाँनिर अङ्क हाल्ने ठाउँ एडिटेबल बनाएको छ, अरू चाहिँ नन एडिटेबल छ। यसले आफै कन्भर्ट गर्ने व्यवस्थापन गरेको छ। र फाइनलको ग्रेड सिट यहाँ जुन बनाइएको छ यसमा चाहिँ हामीले ग्रेड सिट दिँदाखेरि एउटै सब्जेक्टको थ्योरी र इन्टरनल गरेर दिइन्छ र त्यसको फाइनल ग्रेड एकमुष्ट दिइन्छ र अन्तिममा जिपिए कति ल्यायो भन्ने कुरा पनि यहाँ अटोमेटिकल्ली, जस्तै मानौँ यहाँनिर रोल नम्बर 2 हान्यो भने यहाँ not available, किनभने सबै सब्जेक्टहरूको भरेको छैन। इक्जाम्पलमा 3को सबै सब्जेक्टहरू भरिएको छ। यहाँ अझै साइन्सको साइन्सको ग्रेड पोइन्ट देखाएको छैन, साइन्सको थ्योरीमा हालेको रहन्छ नम्बर भन्ने बुझिन्छ। हवस् त धन्यवाद। मैले यसको डेमो यहाँहरूलाई यसरी नै देखाउने प्रयास गरेको छु। धन्यवाद ध्यानपूर्वक हेरिदिनु भएकोमा।